सुरुमा आउँदाखेरि यो धेरै जग्गा सस्तो थियो। प्रायः जसो जग्गाको डाँडाहरूको चाहिँ रोपनीको 100 रुपियाँ पाउँथे यहाँ। म आफूले पनि 600 रुपियाँ किनेको जग्गा पनि छन् मसँग, अहिले पनि छ।
कहाँ कन्ट्याक्ट गर्ने, कसरी आउने?
हाम्रो टेलिफोन नम्बर छ 0166800108। मेरो मोबाइल नम्बर हो 985110 10575।
यसमा सम्पर्क गरेर यहाँ आउन सकिन्छ।
सकिन्छ। नगरकोट पुरानो रिसोर्ट यो हो, गुरुङ शैलीमा बनाएको यो मान्ला रिसाेर्ट हो यो।
यसको विशेषता के हो?
यसको विशेषता यहाँ नगरकोटमा चाहिँ जङ्गलको बिचमा छ। यो गुरुङ जातिले बनाएको जस्तै आफ्नै शैलीमा बनाएको मान्ला रिसाेर्ट हो।
भले गाउँको झझल्को दिन्छ हो।
हो, त्यसैको त्यही शैलीमा बनाएको हुनाले हामीलाई पनि मन परेर हामीले दिएको।
नमस्कार दर्शकवृन्द, कैलाश खबरको टिम आज नगरकोटको होटेल मान्लामा पुगेको छ। यो मान्ला रिसाेर्ट निकै सुन्दर प्राकृतिक रूपमा सुन्दर हरियाली जङ्गलको बीचमा छ। निकै आनन्ददायी यो प्राकृतिक जुन संरचना बनिरहेको छ, प्राकृतिक रूपमा बनेको संरचनाभित्र ठडिएका यी नेपालको शैली, अझ भनौँ जुन छाना शैलीका घरहरू यहाँ बनाइएका छन्, यी घरहरू हेर्दाखेरि गाउँ जस्तो लाग्छ। निकै सुन्दर, शान्त र रमणीय ठाउँ छ। मैले यसरी बोलिरहँदाखेरि भक्तपुरको कमल विनायकबाट 18 किलोमिटरको दूरीमा यो ठाउँ पर्छ। आज हामी यहाँको यो ठाउँको विषयमा र होटेल मान्ला, जो होटेल मान्ला रिसाेर्ट भनेर पनि चिनिन्छ, यो मान्ला रिसाेर्टको विषयमा हामी आज कुराकानी गर्नेछौँ। यहाँको बसाइ कस्तो हुन्छ, यहाँ के कस्तो विशेषता छ यो रिसोर्टको, यहाँ आएर पर्यटकहरूले, आन्तरिक तथा बाह्य पर्यटकहरूले के के खान पाउँछन्, अझ भनौँ यहाँको प्राकृतिक सुन्दरतासँग मात्रै रमाउँछन् अथवा त्योभन्दा फरक खालको यहाँको खाने बस्ने व्यवस्था कसरी मिलाइएको छ भन्ने विषयमा यो रिसोर्टका सञ्चालक, नगरकोटमा पुरानो होटेल व्यवसायको रूपमा पनि उहाँ चिनिनुहुन्छ, उहाँ हुनुहुन्छ रामशङ्कर धोजु। उहाँसँग हामी होटेल मान्ला लगायतका यहाँको प्राकृतिक स्रोत साधनसँगै बीच जङ्गलमा भौतिक संरचना ठडिएका होटेल मान्लाका विषयमा, रिसाेर्ट मान्ला जुन हामीले अघि पनि भनिराखेका छौँ, ब्याकग्राउन्डमा मैले योभन्दा पहिले पनि भनिसकेँ, यसको विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ कहिलेदेखि नगरकोट उक्लिनुभयो र यो तपाईँ नगरकोट उक्लिनुभन्दा पहिला यहाँ कस्तो थियो र अहिले कस्तो भइरहेछ यहाँ?
धन्यवाद विनोदजी। म नगरकोट आएको 2036 सालदेखि आएको हो। नगरकोटमा पहिलेको भन्दा अहिले यहाँ धेरै परिवर्तन भएको छ। यहाँ म आउने बेला र अहिले यहाँ धेरै विकास भइसकेको छ। यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ पर्यटन पहिलाको भन्दा धेरै नै राम्रो भएको छ अहिले।
तपाईँ आउँदा यहाँ जग्गाको अवस्था कस्तो थियो, यहाँ भौतिक संरचनाहरू निर्माण भएका थिए कि थिएनन्, त्यो बेलाको सम्झना कसरी गर्नुहुन्छ?
पहिला म आउँदाखेरि यो डाँडापाखा सबै नाङ्गै थिए। पछि हामी सबैजना यहाँको बासिन्दा, हामी सबैजना मिलेर चाहिँ ठाउँ ठाउँमा वृक्षारोपण गऱ्यौँ। त्यसको उपलब्धि यो अहिले चाहिँ जताततै हरियाली जङ्गल जस्तै धेरै राम्रो भएको छ अहिले।
नगरकोटको टावरभन्दा अलि तल हामी छौँ। यहाँ प्राकृतिक रूपमा निकै सुन्दर हरियाली देखिन्छ। हरियालीसँगै यही ठाउँमा बसौँ र यही ठाउँमा रमाइरहौँ जस्तो पनि हामीलाई लागिरहेको छ हामी आउँदा। तर यहाँ जुन किसिमका संरचनाहरू निर्माण भइरहेका छन्, भनौँ न कति कङ्क्रिट आलिसान महलहरू ठडिएका छन्, तर यो होटेल मान्ला जो मान्ला रिसोर्ट छ, यो मान्लाको त हाम्रो गाउँघरमा जस्ता किसिमका घरहरू निर्माण गरिएका छन् त्यो शैलीमा निर्माण गरिएको छ नि, यो कहिले निर्माण भएको हो?
यो निर्माण भएको त करिब करिब चाहिँ 25 वर्षमा नाग्यो, तर अहिले मैले यो लिएको चाहिँ 4 वर्ष भयो। एउटा मेरो साथी थियो सुबाङ गुरुङ भन्ने, मैले उहाँसँग यो किनेको। यो आजको मितिमा 4 वर्ष पुरा भयो।
यो नगरकोटको पुरानो रिसोर्ट हो?
हो, नगरकोट पुरानो रिसोर्ट यो हो, गुरुङ शैलीमा बनाएको यो मान्ला रिसोर्ट हो यो।
यसको विशेषता के हो?
यसको विशेषता यहाँ नगरकोटमा चाहिँ जङ्गलको बिचमा छ। यो गुरुङ जातिले बनाएको जस्तै आफ्नै शैलीमा बनाएको मान्ला रिसोर्ट हो। जङ्गलमा छ, यहाँबाट भ्यू चाहिँ छर्लङ्ग देखिन्छ यहाँबाट, र चाहिँ सुन्दर छ यहाँ। सबैजना गेस्टहरूले मनपर्छ यो ठाउँलाई। हावापानी चाहिँ स्वच्छ छ, कुनै धुवाँ धुलो यहाँ छैन यहाँ।
धुवाँ धुलो छैन, हावापानी स्वच्छ छ, गुरुङ शैलीमा, अझ भनौँ न पर्यटकीय हिसाबले महत्त्वपूर्ण घले गाउँ, घले गाउँ जस्तो घले गाउँ छ, त्यस्तै किसिमका संरचनाहरू यहाँ निर्माण भएका छन्।
हजुर हजुर,
घले गाउँको झझल्को दिन्छ हो।
हो, त्यसैको त्यही शैलीमा बनाएको हुनाले हामीलाई पनि मन परेर हामीले लिएको यो।
अब यहाँ आउनलाई पर्यटकहरू कहाँ कहाँबाट आउने, कहाँ कहाँबाट सजिलो छ? काठमाडौँबाट, भक्तपुरबाट, काभ्रेबाट कसरी यहाँ आउन सकिन्छ?
पहिलाको भन्दा अहिले सबै नेटको जमाना भइसक्यो। अहिले हामी सबै हामीले फेसबुकमा नेटमा चाहिँ सबैमा राखेर अब सबै गेस्टले बुकिङ गरेर आउनुहुन्छ अहिले आउनलाई।
आउन चाहिँ कसरी आउने? जस्तै काठमाडौँबाट कहाँबाट आउने, भक्तपुरबाट कहाँबाट आउने, त्यो ठाउँ छ यहाँबाट आउने भन्ने?
त्यस्तो त खास गरी छैन, तर हामीले चाहिँ आफूले चाहिँ व्यवस्था गरेको छैन। गेस्टहरूले आफै आफ्नै गाडीमा, ट्याक्सीमा, कोही बसमा चाहिँ सिधै हाम्रो सम्पर्क गरेर आउनुहुन्छ।
भक्तपुरको कमल विनायकबाट,
हजुर हो, कमल विनायक।
काठमाडौँबाट आउने अर्को बाटो छ,
अहिले हामीका नगरकोटमा आउनु धेरै सजिलो भएको छ। अहिले हामीको 3टा बाटो छ अहिले। एउटा चाहिँ पुरानो ठुलो बाटो छ, एउटा चाहिँ कलमसी भन्ने ठाउँमा छ, एउटा अरू साँखुबाट आउँछ। अहिले चाहिँ आउनलाई धेरै सुविधा सम्पन्न राम्रो छ नगरकोट आउनलाई।
काठमाडौँबाट साँखु हुँदै आउन सकिन्छ।
सकिन्छ, एकदम राम्रो, एकदम बाटो एकदम राम्रो छ। अहिले सब आइरहन्छ अहिले।
यहाँ आएर कतिले महँगो छ भन्छन् होला, कतिले कति पर्छ हामी एक रात बस्नलाई भन्यो भने के भन्नुहुन्छ?
अहिले हामीले त्यत्रो महँगो गरेको छैन। अहिले हामीले दुईजनाको अहिले हामीले चाहिँ 5000 रुपियाँ चाहिँ डिनर ब्रेकफास्ट गरेर लिएको छौँ। रिजनेबल प्राइसमा दिइरहेको छौँ अहिले हामीले।
के भन्छन् आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउँदा? यहाँको प्राकृतिक जुन स्रोत छ, प्राकृतिक रूपमा जसरी यहाँ हरियाली जङ्गलको बिचमा यो रिसोर्ट छ, के भन्छन्? यहाँको ठाउँ मनपर्छ, यहाँको प्राइस मनपर्छ, यहाँको खाना मनपर्छ, के भन्छन्?
होइन, गेस्टहरूले यो ठाउँलाई धेरै लोभिन्दो गरेछ। उहाँले एकपल्ट आइसकेपछि हाम्रा गेस्ट चाहिँ त्यो गेस्ट चाहिँ फेरि रि भएर आइरहन्छन्। यहाँको खाना हामीले राम्रोसँग दिन्छौँ र भ्यू राम्रो छ, हामीका बनाएको शैली राम्रो छ। एकपल्ट आइसकेपछि हाम्रा गेस्ट चाहिँ आइरहनुहुन्छ गेस्टहरू।
के के खाना पाउँछ यहाँ आयो भने गेस्टले?
हामीका चाहिँ टुरिस्ट आयो भने टुरिस्टको स्टाइलमा हामी खाना दिन्छौँ। नेपालीलाई चाहिँ प्रायः अधिकांश चाहिँ बेलुका हामीले चाहिँ क्याम्प फायर गर्छौँ अनि बार्बिक्यू गर्छौँ। नेपालीलाई बढी मनपर्ने त्यही हो। अनि हाम्रो चाहिँ गेस्टको माग अनुसार हामीले खाना बनाइदिन्छौँ।
भनेपछि जस्तो गेस्टले चाहनुहुन्छ त्यही किसिमले तपाईँहरू सेवा गर्नुहुन्छ।
सर हजुर हो, हामी त्यही दिन सेवा दिन्छौँ हामीले।
अनि प्रतिक्रिया के आउँछ उहाँहरूको?
अहिलेसम्म उहाँहरूको चाहिँ धेरै राम्रो हाम्रो प्रतिक्रिया दिएको छ। खाना राम्रो छ, भ्यू राम्रो छ भनेर हामीलाई चाहिँ सबैले चाहिँ रिभ्यू चाहिँ लेखिदिन्छ उहाँले।
जस्तै यो खानाको कुरा भयो, तपाईँहरू पनि दर्शकहरू आउनुहोला यो मान्ला रिसोर्टमा। हामीले शब्दमा भन्याभन्दा अझ राम्रो छ, शब्दमा त्यति वर्णन गर्न सकिन्न, व्याख्या गर्न सकिन्न। तपाईँहरू एकपटक यो रिसोर्टमा पुग्नुभयो भने हामीले भन्दा बढी तपाईँले भन्नुहुनेछ। एकपटक तपाईँहरू आउनुहोला। जस्तै यहाँ आउनको निम्ति कसरी आउने, कन्ट्याक्ट कसरी गर्न सकिन्छ,
हजुर, यदि हामीलाई गेस्टले हामीलाई सिधा सम्पर्क गर्नुभयो भने हामीले चाहिँ गेस्टलाई चाहिँ कुनै गाडीहरू मिलाइदिन्छौँ हामी। अनि गाडीलाई सिधा सिधा मिलाएर उहाँलाई गेस्टबाट ड्रप र पिकअप पनि हामी मिलाइदिन्छौँ।
कहाँ कन्ट्याक्ट गर्ने, कसरी आउने,
हाम्रो टेलिफोन नम्बर छ 01 6680 108। मेरो मोबाइल नम्बर हो 98 510 10 575।
यसमा सम्पर्क गरेर यहाँ आउन सकिन्छ।
सकिन्छ सकिन्छ।
मैले जान्न चाहेँ, तपाईँ निकै नगरकोटमा लामो पर्यटन व्यवसायी पनि हुनुहुन्छ, लामो समयदेखि तपाईँ यो पर्यटन व्यवसायमा संलग्न हुनुहुन्छ। तपाईँ सुरुमा आउँदाखेरि यहाँको जुन जग्गा थियो नि, त्यो कस्तो थियो, कसरी किनबेच भइरहेको थियो?
हजुर, सुरुमा आउँदाखेरि यो धेरै जग्गा सस्तो थियो। प्रायः जसो जग्गाको डाँडाहरूको चाहिँ रोपनीको 100 रुपियाँ पाउँथ्यो यहाँ। म आफूले पनि 600 रुपियाँ किनेको जग्गा पनि छन् मसँग, अहिले पनि छ। र चाहिँ पहिलाको जग्गा र अहिलेको भावमा धेरै अन्तर भइसकेको छ।
रोपनीको 100 रुपियाँ त्यति बेला र अहिले रोपनी लिँदाखेरि कति पर्छ?
अब अहिले चाहिँ नगरकोट बसपार्क चोकमा चाहिँ करिब करिब आनामा घट्टीमा चाहिँ 35देखि 40 अहिले चाहिँ सुरु भइसकेको छ अहिले बसपार्क चोकमा।
आनामा मात्रै?
आना मात्र अहिले।
एक आनामा 35-40 त्यस्तो किसिमको छ।
हजुर, बेच्न चलिरहेको छ। हजुर,
अब त्यो बेला तपाईँ यहाँ आउँदाखेरि रोपनीको 100, यो सुन्दा कस्तो लाग्छ?
100।
हामीलाई त अचम्म लाग्यो।
एउटा यो चाहिँ ऐतिहासिक जस्तो भइरहेछ। म आफूलाई पनि नगरकोटमा चाहिँ पर्यटक आएको देखेर यहाँको जग्गा भाउ वृद्धि देखेर धेरै नै बढिसकेको छ यहाँ नगरकोटमा। सबैले मन पराउँछन्। अहिले धेरै अधिकांश सबै देश विदेशबाट आउने चाहिँ अहिले सुरु हुन थालेछ। अहिले हाम्रो समस्या भनेको कोरोनाले गर्दा हामीलाई अलिकति समस्या पऱ्यो हो। अब अहिले चाहिँ आउन चाहिँ थालिसक्यो। शुक्रबार शनिबार हाम्रो गेस्ट अहिले चाहिँ हामीले पुग पाएकै छ हाम्रो।
अनि यहाँ आउने पर्यटकहरूका लागि समस्या के छ? तपाईँहरू होटल व्यवसायका निम्ति समस्या चाहिँ के छन् खास गरी?
खास गरी समस्या छैन अहिले आउनलाई। अब अलिकति समस्या अहिले हाम्रो बाटोकै समस्या हो। बाटो पनि अहिले अब ठेक्का दिएको ठेकेदारले चाहिँ 8 वर्ष भइसक्यो, अहिलेसम्म बाटो चाहिँ पुरा गर्न सकेका छैन। झन् अब यो आउने वर्षले ठाउँ ठाउँमा बाटो बिग्रेर हामीलाई एकदमै हैरान पारेको छ ठेकेदार।
के भन्नुहुन्छ उहाँहरूलाई?
म त चाहिँ विनम्र अनुरोध के गर्छु भने हाम्रो बाटो चाँडै बनाइदिनुहोस्, हामी धुवाँ धुलोबाट मुक्त गर्नु, हिलोबाट मुक्त हौँ, त्यही भन्न चाहन्छु मैले नेपाल सरकारले त्यही पनि।
यहाँको बाटोको चासो विगत 8 वर्षदेखि विभिन्न राजनीतिक दलहरूले आआफ्ना मुद्दा बनाउँदै, अझ भनौँ नगरकोटको बाटो हामी बनाउँछौँ। जब जब चुनाव आउँछ, चुनावको बेलामा विभिन्न राजनीतिक दलहरूको मुद्दा बन्छ। जब चुनाव सकिन्छ, निर्वाचनमा नगरकोटका जनताले भोट दिन्छन् र जित्छन्, त्यसपछि सबै कुरा बिर्सिने गर्छन्। के नगरकोटका जनता जनता होइनन्? के नगरकोटका पर्यटन व्यवसायी व्यवसायी होइनन्? के सरकारलाई कर तिर्दैनन्? सरकारलाई कर तिर्दैनन् भने त्यो किसिमको कारबाही हुनु पर्यो, होइन भने राज्यले नगरकोटका पर्यटन व्यवसायीहरूको माग सुन्न पर्छ। हामी यो कुरा सम्बन्धित निकायले सुनोस् भनेर आज हामीले यो कुरा भनिरहेका छौँ। हुन त राजनीतिक दलका ठुल्ठुला नेताहरू नगरकोटमा आउँछन्, मिटिङ बस्छन्, नगरकोटमा आउँछन्, खाना खान्छन्, नगरकोटमा आउँछन्, रमाउँछन्, नगरकोटमा आउँछन्, अझ कमाउँछन्। चुनावको बेला चन्दा चाहियो भन्छन्, लिन्छन् र बाँड्छन्। तर आउने, रमाउने र कमाउने भन्दा अरू कोही पनि देखिएन। यो बाटोको निम्ति बाटोलाई साथ दिने राजनीतिक दल अहिलेसम्म फेला पारेका छैनन् नगरकोटका जनता र नगरकोटमा पर्यटन व्यवसाय गर्ने पर्यटन व्यवसायीहरूले। अझ पनि यो स्थानीय तहको चुनाव नजिकिँदै गर्दा वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ, तर राजनीतिक दलका नेताहरू त्यही मुद्दा बनाइरहेका छन् कि नगरकोटको बाटो बनाउँछौँ। 8 वर्षसम्म आँखा नदेखेका राजनीतिक दलहरूले अब देख्ला। हामी यो भन्न बाध्य छौँ, सम्बन्धित निकायले बेलैमा ध्यान दियोस्। हामी तपाईँको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउन माध्यम बन्नेछौँ।
धन्यवाद विनोदजी।
दर्शकहरू, नगरकोटको समस्या बाटो बाटो बाटो, नगरकोटको यो समस्या समाधान गर्न सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। हामी जसरी यहाँ सुन्दर रमाइलो वातावरणमा कुराकानी गरिरहेका थियौँ, नगरकोटको बाटोको कुरा आएपछि हामी स्तब्ध भयौँ। किन? विगत 8 वर्षदेखि यही कुरा गरिरहेका छौँ। विगत 8 वर्षदेखि विभिन्न राजनीतिक दलहरू सत्ता उलटपुलट भइरहँदा सरकारको नेतृत्वमा गए, तर यहाँको यो समस्या समाधान भएन। अब कहिले हुन्छ? तपाईहरूलाई राजनीतिक दलका नेताहरूले भोट माग्न आउँदा भन्नुहोस्, नेताज्यू यो बाटो कहिले बन्छ भनेर भन्नुहोस् अनि भोट दिनुहोस्। यो भनिरहँदा तपाईँलाई कस्तो लागिरहेछ? अहिले विगत 8 वर्षदेखि यो बाटोको अवस्था उस्ताको उस्तै छ।
विनोदजी, यो बाटो देखेर हामीलाई रुन मन लाग्छ हामीलाई। हेर्नुहोस्, हामी दैनिक रोजीरोटीको विषयको कुरा छ। अब हामीले बाटो नबनादाखेरि सबै यहाँको के सबै अरू ठाउँमा चाहिँ पलायन भएको छ। बाटो बनाइदिएको खण्डमा हामी सबै यहाँको चाहिँ स्थानीयलाई जनतालाई हामीलाई सबैलाई रोजगारी पाउँछन् र हाम्रो पनि ब्याङ्कबाट ल्याएको हामी ब्याज तिर्न सक्छौँ। अहिले हामीले ब्याङ्कबाट ब्याज तिर्नै सकेका छैन हामीले।
यो बाटोले गर्दाखेरि सबै हाम्रो पाहुनाहरू अर्कै ठाउँमा चाहिँ जानुभएछ। अहिले हामीको चाहिँ धेरै कम छ अहिले।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो जुन मान्ला रिसाेर्ट छ, यहाँ आउँदा निकै खुसी र आनन्द लाग्यो।
धन्यवाद।
दर्शकहरू, आज हामी कैलाश खबरको टिम नगरकोटको मान्ला रिसाेर्टमा पुग्दाखेरि मान्ला रिसाेर्टको प्राकृतिक जुन संरचनाभित्र भौतिक संरचना ठडिएका छन्, त्यो संरचना हेर्दा निकै मन आनन्दित त भयो, तर नगरकोटको बाटो विगत 8 वर्षदेखि नभन्दा अलिकति खिन्न लाग्यो। राजनीतिक दल, पत्रकार, सम्बन्धित अधिकारकर्मीहरू, अझ भनौँ सम्बन्धित निकाय जसले ठेका लगेका छन् तिनले बेलैमा सुन्नुपर्छ र 8 वर्षदेखि 9 वर्ष भयो भन्ने कुरा पुनः हामीले नै यसरी भन्न नपरोस्। यसरी भन्नुपर्दा हामीलाई दुःख लाग्छ र हामी दुखित हुन्छौँ। अझ राजनीतिक दलहरू विभिन्न मुद्दा लिएर यो बेला जनताको घर दैलोमा पुग्दा अलिकति पनि लाज शरम भन्ने चिज छैन भनेर हामी प्रश्न गर्न चाहन्छौँ। आजलाई यति नै। हामी पुनः अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।